रोल्पाबाट यो सबैले एका राखोस्। हो, हामी बिलौना गर्ने जान्दैनौँ, अझै पनि यो शरीरमा त्यो खुन छ, यो पुर्खाले, हाम्रो पुर्खाले आर्जेको माटो, हाम्रो यो माटोमा हाम्रो पुर्खाहरूको खुन पसिना छ, अझै त्यो खुनहरू यो शरीरमा कुद्दैछ। र यी शासकहरू, यी दलालहरूलाई सुध्रिन भन्न चाहन्छु। अब हेर्दै जाऊ, अब यो मुलुकमा के हुँदैछ र यिनीहरूको के हालत हुँदैछ भन्ने त्यो केपीलाई थाहा छ, त्यो प्रचण्डलाई थाहा छ, त्यो शेरबहादुरलाई थाहा छ। तिमीले बेलैमा सुध्र्यौ भने केही नभए पनि तिमीलाई के भन्दाखेरि जेलमा मात्रै हाल्छौ, सम्पत्ति राष्ट्रियकरण गर्छौ, जेलमा हाल्छौ, बुढेसकालमा किन दुःख दिने, सबै सबै गर्छौँ हामी। होइन भने तिमीले अझै पनि यो कुरालाई बुझ्दैनौ र यसलाई बुझ्न जानेनौ भने नेपाली जनताले यो टुडी खेलमा ल्याएर झुन्ड्याउने दिन नजिकै छ भनेर यो कोसेली लिएर मगरातबाट सम्पूर्ण नेपाली जनताको बिचमा आएको छु। र अहिले मैले यो भाषण त्यसै गर्न आएको होइन। कोसेली मैले भने कोसेली थाहा छ नि, हामी नेपालीहरूको परम्परामा कोसेली भने धेरै महत्त्वपूर्ण हुन्छ। र यहाँ हाम्रो नेतृत्व राजा अग्रजहरूलाई पनि भन्न चाहन्छु, अब पार्टी त्याग गरेको घोषणा गर्नुहोस्, नत्र अब लहर तान्दा पहरा आउनेवाला छ है साथी हो। किन हो, केलाई हो, अब त्यो त केपीले बुझेको छ, अब तपाईँलाई बुझाइरहनु पर्दैन। त्यसैले गर्दा सम्पूर्ण नेपाली दाजुभाइहरू, यो मुलुक अब तपाईँहरूले जोगाउने बेला आयो। हो, नेपालमा रहेका हामी विभिन्न जात जाति धर्म संस्कृति गाँचेको हामी हाम्रो देश हो। ती सबै जात जाति, ती सबै धर्म हाम्रो आफ्नै सम्पत्ति हो। त्यो 125 जाति, ती जातिहरूको आफ्नै धर्म संस्कृति छ। त्यो सबै साझा हाम्रो नेपालको फुलबारीको रूपमा हामीले व्यवस्थापन गर्न सक्ने हामीसँग वैज्ञानिक डिजाइन अबको युवाहरूले लिएर आएका छौँ। हामी अब चाहिँ मार्क्सवादको विचार यहाँनिर यो सफ्टवेयरमा हालेर घोकेर हामी बोल्नेवाला छैनौँ। पुँजीवादको नारा र विचार यहाँनिर हालेर हामी यहाँ घोक्नेवाला छैनौँ। अबको युवाहरू नेपाल विविध जाति र धर्मले गाँचेको मुलुकमा यसलाई व्यवस्थापन गर्नु कुन विचार चाहिँ अब यो सफ्टवेयरमा हाल्दाखेरि सही ढङ्गले क्लिक भएर यो मुलुकमा शान्ति सुशासन र यहाँ यो देश अब समृद्ध भएर अगाडि बढ्छ भनेर योजना सहित तपाईँहरू बिचमा हामी नयाँ युवाहरू भर्खर अनुहार देखाउँदैछौँ। त्यसैले गर्दा अब नेपाली जनताले यो माटो, यो देश, यो आफ्नो समाज, यो हाम्रो हो र जातको कुरा होइन, धर्मको कुरा, त्यो आस्थाको कुरा हो। यो माटोलाई साक्षी राखौँ। र यो एमसीसी बुझिहाल्नुभयो। अहिलेसम्म संसारमा अमेरिकाले हात हालेको कुन चाहिँ देश राम्रो देख्नु भएको छ? प्रश्नै छ त। अब व्याख्या गर्नु पर्दैन होला, व्याख्या गर्नु पर्दैन। त्यसैले गर्दा अब त संसारमा यस्तो भइसक्यो कि कुहिरे भन्ने बित्तिकै एलर्जी हुन थालिसक्यो सबैलाई। अमेरिकन भनेपछि एलर्जी हुन थालिसक्यो। अहिले उनीहरूलाई त्यसको पीडाले चाहिँ नि छटपटाउन थालेको छ। त्यसैले यिनीहरूले एमसीसी ल्याएर यहाँ पास गर्ला, अनि अमेरिकन सेना झारौँला, नेपाली जनतालाई भक्कु मारौँला, अनि सबै गरेको कुकर्महरूबाट फेरि जोगेर बसौँला भन्ने यिनीहरू त्यो सपना छोडे हुन्छ। अब हेर्दै जाउँ, यो 2-3 महिनाभित्र यो मुलुकमा यिनीहरूको हालत के हुँदैछ। होइन भने सुधर नेपाली जनता सोधेछ, राष्ट्रियकरण गर तिम्रो सम्पत्ति, अनि गएर मैले यो यो गल्ती गरेछ भनेर मन्दिर ढोक, तिमीले कुन कुन कर्म धर्म मान्छौ ढोक, अनि जेलमा गएर बस, बरु राम्रो व्यवस्था गरेर कम्तीमा उसले त स्वीकार्यो नि त मैले अपराध गरेँ, मैले गर्नु हुँदैन रहेछ भनेर नेपाली जनताले तिमीलाई माफी दिनेवाला छ। होइन भने त्यो तिमीले नि चुई पनि बोल्ने पाउनेवाला छैन। त्यो दिन आउँदैछ भन्ने यसले हेका राखोस् र नेपाली जनता अब खुसीको अनुहार र उमङ्ग साथ अगाडि बढाउँ। अब यिनीहरू सके र नेपाल जोगाउने कुनै पनि पार्टी र नेताहरूको गफ छोडिदिनुहोस्। हेर्नु, हामीले देशमा मार्क्सवाद र पुँजीवाद र दरबारवाद पनि हेऱ्यौँ, हामीले ल्यायो, तिनीहरूले ल्याएको हो। अब यो देश जोगाउनको निम्ति तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ एकजुट भएर यो एमसीसी को विरुद्धमा सशक्त रूपले उत्रौँ र मगरातको तर्फबाट।
को लागि हाम्रा अन्तिम वक्ता हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादी पार्टीका पोलिट ब्युरो मेम्बर तथा प्रदेश नम्बर 3 का सेक्रेटरी कमरेड सुरेश श्रेष्ठज्यू। उहाँलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विभिन्न समस्याहरू हाम्रो अगाडि आइरहेका छन्। श्याम श्रेष्ठज्यूले धेरै कुराहरू राख्नुभयो।
अहिले ताता समस्याहरूको कुरा गर्ने हो भनेदेखि सीमा अतिक्रमणको समस्या आज त होइन, त्यो सन् 62 देखिको हो। तर अहिले पनि भारतले कम्तीमा 74 स्थानमा नेपालको सीमा अतिक्रमण गरेको छ। हामी त्यसको विरुद्ध लगातार आवाज उठाइरहेका छौँ र जनता जागेपछि मात्रै जनताले नै सबै कुराहरू गर्नु पर्दो रहेछ। टुँडिखेलमा अतिक्रमण भयो, जनता उठ्नु पर्यो। भ्रष्टाचारको विरुद्धमा जनता खडा हुनु पर्यो र विदेशीहरूले जब जब नेपाललाई विदेशीहरूको हस्तक्षेप हुनुपर्छ, नेपाली जनता जाग्नु पर्यो। अहिले यहाँ हामी सबभन्दा बढ्ता यो एमसीसी अहिले सबभन्दा बढी चर्चामा छ। श्यामजीले धेरै कुराहरू राख्नुभयो त्यसको बारेमा। र यो किन विरोध गरेको त? मान्छेहरू भन्लान् 60, 55, 60 अरब रुपियाँ थोरै हो र हाम्रो जस्तो गरिब देशको लागि अमेरिकाले दिँदैछ, यिनीहरू किन विरोध गरिरहेका छन्? यिनीहरूलाई कसैको विरोध नगरिकन खाएको बस्दैन। राष्ट्रियता प्रदर्शन गर्नको लागि, देशभक्ति प्रदर्शन गर्नको लागि कसै न कसैको विरुद्ध यिनीहरू बोल्नुपर्छ भन्ने यस्तो पनि आवाज सुनिन्छ। होइन, त्यस्तो वास्तवमा अमेरिकाले धेरै पहिलेदेखि सहयोग गरिआएको छ। युएसआइडीको माध्यमबाट उसले सहयोग गर्थ्यो। उहिलेदेखिको लाग्छ अरबौं रुपियाँ अमेरिकन सहयोग आएको छ, हामीले त्यसको विरोध गरेनौँ। भारतले धेरै योजनाहरू इन्डियाले पनि दिएको छ। यद्यपि इन्डियासँग हाम्रा थुप्रै विवादहरू छन्, तर हामीले त्यसको विरोध गरेनौँ। चाइनाले पछिल्लो चरणमा करिब करिब 60 अर्ब रुपियाँ बराबरको सहयोग दिने गरिकन चाइनाको कुरा आएको छ, हामीले त्यसको विरोध गरेका छैनौँ। धेरै योजनाहरू विदेशी सहयोगले पनि बनेका छन्, हामीले त्यसको विरोध गरेका छैनौँ। हामीले के को विरोध गरेका छौँ भन्दाखेरिमा ललिपप देखाएर नेपाल जस्तो शान्तिप्रिय, असंलग्न, स्वतन्त्र राष्ट्रलाई कसैले कब्जा गर्न पाउँदैन। कसैले लोभ देखाएर हाम्रो देशको स्वाभिमानलाई, हाम्रा नेपालीहरूको शिरलाई झुक्ने गरिकन कसैले केही गर्न पाउँदैन। हामी दिँदैनौँ त्यसो गर्नको लागि। श्यामजीले थुप्रो कुराहरू राख्नुभयो। यो एमसीसीले दिने जुन पैसा छ त्यसको लागि 1-1.5 वर्ष अगाडिदेखि सरकारले आफ्नो 1 अर्ब रुपियाँ अफिस खडा गरेर खर्च गरिसकेको छ। अर्थ मन्त्रालयका, ऊर्जा मन्त्रालयका, यातायात मन्त्रालयका सचिव सहसचिवदेखि लिएर वरिष्ठहरूको कमिटी बनाएर भित्रभित्रै काम गरिरहेको छ। जबकि अहिले आएर बल्ल सदनमा सहमति लिने कुरा गरेपछि मात्रै सार्वजनिक भयो यो सबै कुराहरू। किन गरिरहेको छ? किन लुकाएर काम गरिरहेको छ? किन खुला गर्न सकेन? किन सुरुदेखि नै जनताको बिचमा ल्याउन सकेन? यस्तो थियो भने सुरुदेखि नै छलफलमा किन राख्न सकेन? प्रधानमन्त्री भन्नुहुन्छ एमसीसी विरोध गर्नेहरूले गरिरहन्छन्, एमसीसी लागू भइसकेको छ, लागू हुन्छ, पास हुन्छ भनेर भन्नुहुन्छ। पास गर्न सक्नुहुन्छ तपाईँ, सदनले पास गर्न पनि सक्नुहुन्छ, सम्झौता गर्न पनि सक्नुहुन्छ, तपाईँ झुक्न पनि सक्नुहुन्छ, तर होस पुर्याउनु भएन भनेदेखि अहिले बहुमत छ, 2/3 छ भनेर धेरै धेरै घमण्ड गर्नु पर्दैन। जनता छन्, जनताले न्याय के हो, ठिक के हो भोलि फैसला गर्छ। यो एमसीसी को योजना बजेट कुनै नेपालको छैन, कुनै बजेट पुस्तिकामा छैन, अर्थमन्त्रीको कुनै बजेटभित्र छैन, नेपालको कुनै योजनाभित्र छैन। नेपालले योजनाहरू देखाइदिन सक्ने, तर अमेरिकाले स्वीकृत नगरेसम्म त्यो योजना लागू अथवा त्यसमा खर्च नगर्ने, अमेरिकाले स्वीकृत गरेको ठाउँमा मात्रै खर्च गर्ने, कर्मचारीहरू, उच्च कर्मचारीहरू सबै अमेरिकाबाट ल्याउने, नेपालले समेत 14 अर्ब रुपियाँ राख्नुपर्ने, त्यो 14 अर्ब रुपियाँको हिसाब कहाँ गयो भनेर नेपालले सोध्न नपाउने, नेपालले त्यसबारेमा सोधपुछ गर्न नपाउने, नेपालको अडिटरले त्यसमा हेर्न नपाउने, अडिट गर्न नपाउने। सोध्न मन लाग्छ, त्यो 14 अर्ब रुपियाँ अमेरिकाले भित्रभित्रै एमसीसी को योजनाभित्रबाट हाम्रा नेताहरूलाई खुसी पार्न त लगेका छैन।
होइन भने पारदर्शी हुनुपर्छ त्यो, होइन भने देखिनुपर्छ त्यो, होइन भने नेपालको संविधान बमोजिम नेपालको आर्थिक कानुन अनुसार त्यो नेपालले किन हेर्न नपाउने, किन हिसाब खोज्न नपाउने? अरू सम्पूर्ण विदेशी योजनाहरूलाई अहिले त सानसाना एनजिओ आइएनजिओहरूलाई पनि सरकारले भन्छ एक पैसा यताउता नगरिकन लेखा परीक्षण गराएर ल्याऊ। 60-60 अर्ब दुईतिरको गरिकन करिब 70 अर्ब रुपियाँको कुनै हिसाब किताब नेपालले हेर्न नपाउने। मनपर्दे विदेशीले चाहेको योजनामा विदेशीले खर्च गरेर विदेशीले आफ्नो योजना अनुसार लागू गर्न पाउने, जसलाई मन लाग्यो उसले भर्ती गर्न पाउने, उसका कर्मचारीहरू नेपाली भए पनि उसको कानुन लागू हुने, नेपाली कानुन लागू नहुने। श्यामजीले भनिसक्नुभयो, संसदले पारित गरिसकेपछि कानुनभन्दा के अरे सरकारभन्दा माथि हुन्छ त्यो। संसद सरकारभन्दा माथि हुन्छ, उसले पारित गरेको कानुन संसदभन्दा माथि हुन्छ। भोलि सरकारले चाहेर पनि परिवर्तन गर्न सक्दैन। त्यसो भएको हुनाले यसमा षड्यन्त्र छ, यसभित्र षड्यन्त्र छ, यसभित्र नेपाललाई इन्डो पेसिफिक सञ्जालभित्र सैनिक रणनीतिभित्र नेपाललाई फसाउने योजना छ। हुनुपर्छ, कुनै शर्त छैन, कुनै शर्त तिम्रा कुनै किसिमका चाहिँ तिम्रा सुझावहरू मन्जुर छैनन्। एउटा कथा छ नि, जब बुद्धि उल्टिन्छ नि के हुन्छ? हामीले पढ्छौँ नि रामायणमा, राम जस्तो जसलाई भगवान भन्छन् नि मान्छेहरूले, सबैले भगवान भन्छन्, सुनको मृग हुँदैन भन्ने कुरा त्यति बुद्धिमा नआएको। हेर्नुहोस् त, बुद्धि उल्टिएका बेला अहिले हाम्रा नेताहरूले सुनको मृग देखिरहेका छन्। भोलि थाहा हुन्छ देशको अस्मिता सीता अपहरण गरे जस्तो देशको अस्मिता अपहरण भइसकेपछि थाहा हुन्छ, त्यति बेला पछुताउने सिवाय केही पर्ने छैन। यसैले फेरि एकचोटि अनुरोध गर्न चाहन्छु, खारेज गरौँ एमसीसी, बिना शर्त खारेज गरौँ। धन्यवाद।
सरकारका विरुद्ध देश दुखेर अनि राष्ट्रियताको पक्षमा अविच्छिन्न अविचलन ढङ्गबाट लामबाट हुनुभएका आदरणीय देशभक्त राष्ट्रवादी शुभचिन्तक आदरणीय जनसमुदायहरू, मञ्चमा आसीन एमसीसी विरोधी अभियानका संयोजक नेकपाका केन्द्रीय सदस्य आदरणीय कमरेड नारायण शर्माज्यू अनि नागरिक समाजका नेता श्याम शर्माज्यू, श्याम श्रेष्ठज्यू लगायत मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टी सङ्घ संस्थाका आदरणीय नेतागणहरू, स्वीकार्नुहोस्, हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट क्रान्तिकारी अभिवादन साथै यो एमसीसी विरोधी अभियानलाई यति बोल्दा जायज भएको पनि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी यस्तो राष्ट्रघातको विरुद्ध छ, यस्तो जनघातको विरुद्ध छ। हामी नेपाली, हाम्रो देश नेपाललाई हस्तक्षेप गर्ने मात्रै होइन, हाम्रो देश नेपाललाई सिद्ध्याइदिने, अमेरिकीकरण गर्ने, अमेरिकाको दास बनाउने जुन एउटा चाहिँ परियोजना ल्याएको छ, जुन एउटा प्रोजेक्ट ल्याएको छ, यसको हाम्रो पार्टी घोर निन्दा एवं भर्त्सना गर्दछ। आदरणीय जनसमुदायहरू, हिजोदेखि यो देश सिक्किमीकरण, यो देश फिजीकरण हुनबाट हामीले बचाउँदै बचाउँदै आएका थियौँ। हरेक परिवर्तनशील आन्दोलनमा, हरेक परिवर्तनकारी आन्दोलनमा नेपाली कम्युनिस्ट पार्टीको भूमिका हुने गर्छ। आज नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। नेपाल कम्युनिस्ट पार्टीको सरकार भएकै बेलामा एमसीसी जस्तो भनवा राष्ट्रघात के अरे विधेयक पारित, विधेयक चाहिँ सरकारले पारित गरिरहेको छ। यो अत्यन्त निन्दनीय छ। मलाई दुःख पनि लाग्छ। झापा आन्दोलनको कमान्डर र चाहिँ हाम्रो सुप्रिम कमान्डर, हाम्रो राजनीतिक गुरु आदरणीय कमरेड प्रचण्डको सरकार छ। यो अवस्थामा जति बेला चाहिँ देशभक्ति, जति बेला चाहिँ राष्ट्रवादको उपराष्ट्रवादले ओतप्रोतपूर्ण चाहिँ आन्दोलन गर्नुभएको थियो, के अरे चाहिँ प्रधानमन्त्री केपी ओली र चाहिँ कमरेड प्रचण्ड, हाम्रो सुप्रिम कमान्डर कमरेड प्रचण्ड, उहाँहरूकै पालामा एमसीसी जस्तो चाहिँ गम्भीर, एमसीसी जस्तो चाहिँ गम्भीर राष्ट्रघात हुने भएकोले चाहिँ हामी अत्यन्त मर्माहत भएका छौँ, हामी अत्यन्त दुखी भएका छौँ, हामी अत्यन्त स्तब्ध भएका छौँ। हो, यो मानेमा आज आएर चाहिँ हाम्रा आदरणीय नेतागणहरू, हाम्रा आदरणीय कमरेडहरूलाई चाहिँ मैले औँला ठडाउन पनि लाज लाग्छ, अफसोस लाग्छ, तर म बाध्य भएर, म विवश भएर उहाँहरूलाई चाहिँ आलोचना गर्दैछु। आदरणीय कमरेड प्रचण्ड, आदरणीय कमरेड प्रधानमन्त्री केपी ओली, किन तपाईँहरूले आज यस्तो राष्ट्रघात गर्नुभयो? किन आज तपाईँहरूले यस्तो देशलाई चाहिँ अमेरिकनकरण गर्दै हुनुहुन्छ? देशलाई चाहिँ एउटा चाहिँ अमेरिकाको चाहिँ एउटा प्रान्त बनाउन खोज्दै हुनुहुन्छ। हिजोदेखि चाहिँ हामीले साम्राज्यवाद विस्तारवादबाट अरू खाले हस्तक्षेपबाट हाम्रो मुलुकलाई बचाउँदै बचाउँदै आएका थियौँ, तर आज यो एमसिसी जस्तो चाहिँ चरम भाइरस, कोरोना भाइरसभन्दा चरम ठुलो राष्ट्रघाती भाइरसबाट चाहिँ यो देशलाई मुक्त गराउन बडो कठिन भएको छ, बडो अप्ठ्यारो भएको छ। आदरणीय जनसमुदायहरू, आदरणीय न्यायवादी देशभक्त राष्ट्रवादी आदरणीय चाहिँ जनसमुदायहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलनमा तपाईँहरूले हामीलाई साथ दिनुपर्नेछ। यो आन्दोलनमा हामीसँग एकाकार गर्नुपर्नेछ। यो आन्दोलनमा तपाईँहरूले चाहिँ हामीलाई एकबद्धता दिनुहुनेछ। आदरणीय जनसमुदायहरू, यदि एमसिसी पारित भयो भने हाम्रो देश त रहँदैन रहँदैन, यो देश अफगानिस्तान हुनेछ। यो देश चाहिँ पुरै रहने छैन। अहिलेसम्म जुन जुन देशलाई अमेरिकाले छोयो ती ती देशहरू सकाप ध्वस्त खरानी भएको स्थिति छ। हाम्रो देशमा पनि एमसिसी पारित भयो भने हाम्रो देश ध्वस्त हुनेवाला छ, खरानी हुनेवाला छ। समग्रमा भन्नुपर्दा हाम्रो देशका चेलीबेटी आमा दिदी बहिनीहरू सुरक्षित हुनुहुने छैन। अनि हाम्रो देशका प्राकृतिक सम्पत्तिहरू सुरक्षित हुनेवाला छैन। अनि हाम्रो देशका आदरणीय प्रहरी सैन्य सेना दाजुभाइहरू पनि सुरक्षित हुनेवाला छैन। यो देशको सुरक्षा संयन्त्र अमेरिकाको हातमा हुनेछ। यो देशको चाहिँ जुन एमसिसी भन्ने चिज छ यसको लेखा परीक्षणसम्म अमेरिकाले गर्नेवाला छ। र समग्रमा यो एमसिसी भन्ने चिज कुनै पनि मानेमा यो एमसिसी भन्ने भाइरस कुनै पनि मानेमा राम्रो छैन, ठिक छैन। यो देशलाई, हाम्रो पवित्र भूमि नेपाललाई, हाम्रो पवित्र भूमि देशलाई सिद्ध्याउनेवाला छ, खरानी पार्नेवाला छ, ध्वस्त पार्नेवाला छ। तसर्थ आदरणीय जनसमुदायहरू, यस्ता खाले भाइरस रूपी आन्दोलनको विरुद्धमा, यस्ता भाइरस रूपी प्रोजेक्टका विरुद्धमा, भाइरस रूपी चाहिँ एमसिसीका विरुद्धमा हामी सबै आम आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामी गोलबद्ध भएर चाहिँ आन्दोलित हुनु आवश्यक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरू, हाम्रा नेताहरूले, हाम्रा सुप्रिम कमान्डर प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली, उहाँहरूले यो एमसिसी पारित गर्नु भनेको आदरणीय जनसमुदायहरू मृत्यु पत्रमा हस्ताक्षर गर्नु हो। आदरणीय जनसमुदायहरू, यस्तो मृत्यु पत्रमा हस्ताक्षर गर्ने जस्तो चरम राष्ट्रघाती एजेन्डा हामीले पारित गर्न दिनुहुन्छ अवश्य हुँदैन। तसर्थ हामी यसमा हामीले चाहिँ गोलबन्द भएर चरणबद्ध रूपमा हामी आन्दोलित हुन जरुरी छ। समग्रमा भन्नुपर्दाखेरि मैले यो सरकारको आलोचना गरिरहँदाखेरि, मैले यो पार्टी सरकारमा भएको पार्टी नेकपाको आलोचना गर्दाखेरि मैले समग्र सबैलाई आलोचना गरेको होइन। के अरे चाहिँ यो सरकारभित्र संसदमा पनि देशभक्त राष्ट्रवादी सांसदहरू जो एमसिसीको विरुद्ध हुनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ यो पार्टीभित्र। अनि त्यति मात्रै होइन चाहिँ आदरणीय मन्त्रीज्यूहरू पनि यो एमसिसी विरुद्ध हुनुहुन्छ जो देशभक्त राष्ट्रवादी हुनुहुन्छ। त्यति मात्रै होइन, समग्र नेपाल कम्युनिस्ट पार्टीभित्र, देशभक्त राष्ट्रवादी चाहिँ सिस्टमहरू चाहिँ सिङ्गो सेन्ट्रल कमिटीभित्र पनि हुनुहुन्छ, जसको संयोजकत्व कमरेड नारायण शर्मा जो नेपाल कम्युनिस्ट पार्टी जो सत्तासीन के अरे राजनीतिक पार्टी त्यहाँभित्र रहेर भएर पनि उहाँले चाहिँ एमसीसी विरोधी अभियान भनेर चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसको संयोजकत्वको भूमिका आफैले निर्वाह गर्नुभएको छ। र म अन्त्यमा के भन्छु भने मेरा आदरणीय सुप्रिम कमान्डर कमरेड प्रचण्ड उहाँले चाहिँ राष्ट्रभक्तिपूर्वक देशभक्तमा ओतप्रोत भएर चाहिँ अविच्छिन्न अविचलित रूपले उहाँले कति कति जोखिम मोलेर उहाँले 10 वर्ष चाहिँ युद्ध चाहिँ नेतृत्व गरेर आउनुभयो। र यो अवधिमा आउँदाखेरि, यो सिचुएसनमा आउँदाखेरि उहाँले कुनै पनि हालतमा एमसीसी पारित गर्न दिनुहुने छैन। चाहे अर्को आन्दोलन अर्को विद्रोह उहाँको नेतृत्वमा गरेर किन नपरोस्, उहाँले कुनै पनि हालतमा यो एमसीसी पारित गर्न दिनुहुने छैन। र प्रधानमन्त्री कमरेड केपी शर्मा ओली उहाँले पनि त्यत्रो पञ्चायत फल्नलाई 14-14 वर्ष जेल बसेर अविचलित यात्री, अविचलित आन्दोलनकारी जसले चाहिँ पञ्चायत खेल्नुभयो उहाँले चाहिँ देशको नेतृत्व कमान्डिङ गरिरहनु भएको छ। र उहाँले पनि कुनै पनि हालतमा यो एमसीसी पारित गर्नुहुने छैन। र चाहिँ 10 वर्ष जनयुद्धमा अहम भूमिका के अरे शीर्ष नेताको रूपमा रहेर माथिल्लो कमिटीमा रहेर जुन एउटा कमान्डिङ गर्दै गर्दै आउनुभएको थियो कमरेड अग्नि प्रसाद सापकोटा जो हाम्रो आदरणीय नेता उहाँ चाहिँ सभामुख हुनुहुन्छ, उहाँलाई पनि यो पारित गर्न दिनुहुने छैन। कुनै पनि हालतमा उहाँले बरु राजीनामा दिन नपरोस्, तर कुनै पनि हालतमा यो एमसीसी जस्तो चाहिँ भाइरसलाई पारित गर्न दिनुहुने छैन भन्दै के अरे चाहिँ मञ्चमा रहनुहुने सबै राजनीतिक दल, सङ्घ संस्था र अगाडि रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आम जनसमुदायहरू प्रति पटक पटक यस्ता आन्दोलनमा तपाईँहरूसँगै साथमा साथ हात हात मिलाउने, एकैबाट चलाउने प्रण गर्दै बिदा हुन्छु। हस्त पुनः क्रान्तिकारी अभिवादन।